केही समय पहिले मैले एउटा सीटीईभीटी को रिजल्ट हामीले कसरी अनलाइन चेक गर्न सकिन्छ त्यसबारेमा एउटा भिडियो बनाएको थिएँ, जस भिडियोलाई हेरेर धेरैजसो साथीहरूले कमेन्ट सेक्सनमा एउटा कमेन्ट राख्नुभएको छ कि हामीले आफ्नो इन्ट्रान्सको रिजल्ट सीटीईभीटीबाट दिएको इन्ट्रान्सको रिजल्ट कसरी हेर्न सकिन्छ भनेर उहाँहरूले कमेन्ट राख्नुभएको छ। आज मैले त्यही कमेन्ट अन्तर्गत यो भिडियो बनाउन गइरहेको छु, जस अन्तर्गत मैले तपाईँले यदि कुनै पनि सीटीईभीटी को एक्जाम दिनुभएको छ र तपाईँले इन्ट्रान्सको रिजल्ट हेर्न चाहनुहुन्छ भने कसरी हेर्न सक्नुहुन्छ, यी सम्पूर्ण प्रक्रिया मैले स्टेप बाई स्टेप तपाईँलाई बताउनेछु। र यदि तपाईँले यो जान्न चाहनुहुन्छ कि हामीले आफ्नो सीटीईभीटी को इन्ट्रान्सको रिजल्ट कसरी हेर्न सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भ्यू च्यानलमा तपाईँलाई स्वागत छ। ल साथीहरू, टपिक सुरु गरौँ। अगाडि बढ्नभन्दा पहिले मैले तपाईँलाई एउटा अनुरोध गर्न चाहेँ, यो टेक्निकल भ्यू च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले भर्खर स्क्रिनमा हेर्न सक्नुहुन्छ रातो कलरको सब्सक्राइब बटन देखिएको छ, जस्ट यसलाई टच गरिदिनु होला र यसको साइडमा आएको बेल आइकनलाई पनि टच गरिदिनु होला, जसले गर्दाखेरि मैले यस्तै खालका जुन भिडियो आगामी समयमा लिएर आउनेछु ती सम्पूर्ण भिडियोको नोटिफिकेसन तपाईँहरूको मोबाइलमा सबैभन्दा पहिले आउनेछ। र साथसाथै यो भिडियोलाई लाइक पनि गरिदिनु होला, जसले गर्दाखेरि मलाई अगाडिको भिडियो बनाउनको लागि हौसला पनि मिल्नेछ। त्यसैले गर्दा लाइकको साथ यो भिडियो अगाडि बढाउँ। अब सीटीईभीटी को रिजल्ट हेर्नको लागि मैले योपालि तपाईँहरूलाई एउटा सजिलो गराइदिएको छु। मैले आफ्नै वेबसाइटमा एउटा लिङ्क राखेको छु, जस अन्तर्गत तपाईँले सीटीईभीटी मात्र नभएर धेरै वेबसाइटहरूको डाइरेक्टली रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले जस्ट यहाँ हेर्न सक्नुहुन्छ, बटममा मैले क्रोम ब्राउजरलाई खोल्दैछु, जस्ट क्रोम ब्राउजरमा टच गरिदिनु होला। ल हेर्नुहोस्, क्रोम ब्राउजर खुलिसकेको छ। जस्ट माथिपट्टिको एड्रेस बारमा टच गरिदिनु होला अनि यहाँ टच गरिसकेपछि तपाईँले यसमा डेली अनलाइन खबर .com गराएर इन्टर गरिदिनु होला। यो मेरो आफ्नै वेबसाइट हो, यसैमा तपाईँलाई मैले डाइरेक्टली रिजल्टको लिङ्क राखिदिएको छु। यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ तिनवटा धर्का देखाएको छ, जस्ट यो सेक्सनमा टच गरिदिनु होला, माथिपट्टि तिनवटा धर्का। र यदि तपाईँले डेस्कटपबाट यसलाई हेर्दै हुनुहुन्छ भने डेस्कटपमा टपमै देखाएको हुन्छ home, recent news, technology news, result, privacy policy, यो सम्पूर्ण माथि देखाएको हुन्छ। तपाईँले डाइरेक्टली त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। यहाँ रिजल्ट भन्ने अप्सनमा हामीले टच गरिदिनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि धेरै रिजल्ट हामीले यहाँबाट डाइरेक्टली हेर्न सक्छौँ, जस्तै एसईको रिजल्ट हेर्न सकिन्छ, हामीले ग्रेड 11 को रिजल्ट हेर्न सकिन्छ, क्लास 12 को रिजल्ट पनि तपाईँले हेर्न सक्नुहुन्छ, टियुको रिजल्ट हेर्न सक्नुहुन्छ, सीटीईभीटी को रिजल्ट पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र यसैमा तपाईँले टच गरेर आफ्नो इन्ट्रान्सको रिजल्ट हेर्न सक्नुहुन्छ। जस्ट यसमा टच गरेर हेरौँ। ल हेर्नुहोस्, टच गरिसकेपछि यहाँ आइसकेको छ अर्को पेज, जसमा चाहिँ click here to find CTEVT result Nepal भनेको छ। जस्ट यसमा तपाईँले टच गरिदिनु होला। टच गर्दा बित्तिकै लिस्ट आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले diploma full paying entrance exam result 2075 डिप्लोमाको जुन रिजल्ट दिएको थियो फुल पेइङको, त्यो रिजल्ट आएको छ। इन्ट्रान्सकै रिजल्ट छ, तपाईँले इन्ट्रान्सकै रिजल्ट भनिराख्नु भएको थियो। Diploma entrance classified scholarship result पनि छ। यस्तै तरिकाले जति पनि रिजल्टहरू सीटीईभीटीले इन्ट्रान्सको रिजल्टहरू प्रकाशन गर्छ, यी सम्पूर्ण रिजल्टको डिटेल यहाँ तपाईँको हेर्न सक्नुहुन्छ र अरू कुनै रिजल्टहरू पनि तपाईँले डाइरेक्टली यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यदि तपाईँले यो रिजल्ट कहीँ पनि भेटाउनु भएको छैन भने यो लिङ्कमा आएर डाइरेक्टली यो वेबसाइटमा आएर तपाईँले यसलाई सर्च गर्न सक्नुहुन्छ। जस्तै माथिपट्टि लेखेको छ diploma full paying entrance exam result भनेको छ, जस्तै यसमा टच गरिदिनु होला। टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ engineering program, health program, agriculture program, जुन प्रोग्राम अन्तर्गत तपाईँले भर्नुभएको थियो त्यही अनुसारको तपाईँको यहाँबाट क्याटेगोरी छन्, यो क्याटेगोरी अनुसार सेलेक्ट गर्नुहोला र तपाईँको रिजल्ट डाउनलोड हुनेछ। जस्तै इन्जिनियरिङ प्रोग्राम भनेको छ, यसमा हामीले टच गऱ्यौँ भने अटोमेटिकली डाउनलोडिङ सुरु भएको छ। यहाँ तल हेर्न सक्नुहुन्छ। अब इजिली यो डाउनलोड भइहाल्छ हाम्रो मोबाइलमा। यहाँ हेर्न सक्नुहुन्छ engineering.zip भनेको छ। ल हेर्नुहोस्, डाउनलोड भइसकेको छ। अब हामीले यसलाई ओपन गरेर आफ्नो रिजल्ट हेर्न सकिन्छ। यदि मोबाइलमा तपाईँको जिप फाइल छैन भने जिप फाइल डाउनलोड गर्नुहोला, त्यसरी हेर्न सक्नुहुन्छ भने। यदि मोबाइलबाट हेर्न सक्नुभएको छैन भने यसलाई कम्प्युटरमा कपी गरेर जिपमा कन्भर्ट गरेर पनि हेर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट हामीले कुनै पनि बेलामा जुन हाम्रो सीटीईभीटी को इन्ट्रान्सको रिजल्ट छ त्यो रिजल्टलाई हामीले इजिली मोबाइलमा हेर्न सकिन्छ। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ। यदि भिडियो मन पराउनु भएको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र साथसाथै यो भिडियोलाई साथीहरूसँग सेयर गरेर साथीहरूलाई पनि यसको जानकारी दिनुहोला। र र यदि तपाईले यो भिडियो हेर्दाखेरि कुनै पनि ठाउँमा कुनै प्रब्लम भयो भने तपाईले त्यो प्रब्लमको बारेमा यो भिडियोका मुनि कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला र मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। आजको लागि यति राख्दै छिटो अर्को भिडियोको साथ उपस्थित हुने बाचाका साथ तपाईहरु माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।